के गर्दैछ? के भन्नु छ म भोलि जानु छ। अस्ति मैले कति हजुर म सुन्दै
त्रिपुरा सुन्दरी थोरै लोक मला महादेव जोड्न होला खान कुन ए खै मुख मा दियो मा सोए पोस्ट द ला लकान के मालक थोएका दियो आउन दियो दियो छ कुन दौ जोड्ना दियो के हुन दियो का उ हुँ ओमा त्रिपुरा सुन्दरी दियो होला उ थो दशवटा जोड्ना
ऐं क्लीं सौः त्रिपुरसुन्दर्यै नमो नमः। ऐं क्लीं सौः त्रिपुरसुन्दर्यै नमो नमः। ॐ ऐं क्लीं सौः त्रिपुरसुन्दर्यै नमो नमः।
थो चाहिँ सप्तऋषि तो जोड्ना थो खय श्यामा द च्याउ द र ऐसा न चाहिँ अथवा ऋषि माता जोड्ना छमा ऋषि माता हो समेत चाहिँ अनि सप्तऋषि रहेछ। क्रमशः चाहिँ पूजा आएको छ अनि यहाँ सप्तऋषिका साथ चाहिँ अनि एउटा चाहिँ माता रहेछ अरुन्धती। यहाँ अब कहिले कहिले कुन कुन बार चाहिँ ऊ कथा पनि वाचन गर्ने रहेछ।
हजुर, नियमित रूपमा चाहिँ यो श्रीमद् भागवत यो चतुर्मास पुराण चाहिँ भइरहेछ।
ए कहिले कहिले हुन्छ?
हजुर, पछि यो 81 4 2 गतेदेखि ल्याउनु आउनुहोस्,
ए
आउनुहोस् न,
आज त हुँदैन नि होइन?
आज नि हुन्छ, बेलुका हुन्छ,
एक बेलुका पख। ए
ए निमिष
ए
साउन 2 गतेदेखि, साउन 2 गतेदेखि भएर
श्री व्रत चतुर्मासको पुराण हुने रहेछ यहाँ। बेलुका चाहिँ 3:30 बजेदेखि 4:30 बजेसम्म हुने रहेछ। यो यहाँ बोर्डै रहेछ कार्तिक। यो चाहिँ सुरु चाहिँ 81/4/2 देखि सम्पन्न हुने मिति चाहिँ 81/7/27सम्म रहेछ। बेलुका पख आउनुपर्ने रहेछ यहाँ यो पुराण सुन्नुहुने महानुभावहरू।
यो चाहिँ
यो हलमा चाहिँ
यही सत्रमा 9 सत्रमा चाहिँ योग पनि हुन्छ। त्यो कक्षा चाहिँ 4:45बाट सुरु भएर 6:30 बजीसम्म 6:15।
बेलुका अर्को पनि चाहिँ यहाँ हुने रहेछ। सुन्दरी भद्राक्षी देवी योगी सावधान सुन्ने रहेछ। यो एकदम व्यवस्थित रहेछ यो रुममा। ठिक छ हजुर।
यतातिर चाहिँ धारो छ, ढुङ्गे धारा छ।
ए यो अब
पहिले दर्शन गरौँ।
हुन्छ। वाह, यतापट्टि चाहिँ
दर्शन सक्नुहुन्छ कि हजुर?
ढुङ्गे धारा पनि रहेछ यता।
पहिले दर्शन सकाएर चाहिँ गरौँ न, दर्शन मन्दिरै दर्शन गरौँ।
हजुर, ए उता दर्शन गरिसक्यो ढुङ्गे धारा उता।
सतीदेवीको चाहिँ देब्रे घुँडा
यो ए यो चाहिँ ढुङ्गे धारा रहेछ। यहाँ एकदम खुला ठाउँ, धेरै बाटो सडक बाटो पिचैमा रहेछ, आउन जान सजिलो रहेछ। यहाँ पानी ट्याङ्की पनि छ यहीँनिर। यो यताका चोबासी स्थानीयहरूको लागि पानी वितरण गर्ने पानी ट्याङ्की रहेछ। यो पिच बाटैमा रहेछ, आउन जान कठिनाइ छैन। पिच पनि नयाँ रहेछ एकदम। यो हाम्रो परम्परागत ढुङ्गे धारा रहेछ, अब लोहिटी पनि भनिन्छ हाम्रो नेवार भाषाबाट। यहाँ हात धोई स्नान गर्नलाई पानी आइरहने रहेछ। अर्को भवन चाहिँ यहाँ बन्दैछ। एकदम आएर बस्न लायकको अनि एकदम व्यवस्थित आरामदायी पनि छ। भजन गाना गर्नेहरू र एकान्त मन ध्यान गर्न निष्ठावान हुनको लागि एकदम राम्रो ठाउँ रहेछ। हस् त, तपाईँ यहाँको बारे केही भन्नुहुन्छ कि?
भन्नुभयो।
यो ठाउँको बारे?
हजुर, मेरो नाम चाहिँ उत्तम आले, म दुवाकोट 2 चाँगुनारायण नगरपालिका। यस त्रिपुरा सुन्दरी भद्राक्षी देवी तथा मातेश्वर महादेव संरक्षण समिति परिवारकै सदस्य पर्छु। यो मन्दिरको बारेमा चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षको कुरा गर्नुपर्दाखेरि चाहिँ यो पौराणिक कालमा यो हाम्रो यो के अरे हाम्रो छ नि स्वस्थानी व्रत कथामा चाहिँ उल्लेख भएअनुसार चाहिँ सतीदेवीको देब्रे घुँडा पतन भएको स्थानको रूपमा चाहिँ परिचित भएको छ।
हजुर हजुर,
त्यसै गरी चाहिँ 12 राशिले चाहिँ आएर तपस्या गरेको स्थान, जहाँ चाहिँ 12 राशिले चाहिँ तपस्या गरे पश्चात चाहिँ उहाँहरूको तपस्या सम्पन्न भएपछि ईश्वरीले चाहिँ वरदान ल्याऊ भन्नु भन्दा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने मानिसहरू चाहिँ हाम्रा अधीनमा रहून् भनेर चाहिँ उहाँहरूले चाहिँ वरदान माग्नु भएछ र ईश्वरी प्रसन्न भएर तथास्तु भन्नुभएको छ भनेर भन्नुभएको छ। र 12 राशिको चाहिँ अब त्यतिखेर हामीले मन्दिर पनि हामीले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ दर्शन गर्नाले चाहिँ यहाँको चाहिँ 12 विविध फलहरू प्राप्त हुने मनोकामना मनोभावनाहरू जति पनि चाहिँ शुभ भावनाहरू छन्, मनोकामनाहरू चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। र विशेष गरेर यस मन्दिरमा चाहिँ वर्षैभरि थुप्रै चाडपर्वहरू मनाउने गरिन्छ। दसैँ तिहार, त्यसै गरी चाहिँ शिवरात्रि, त्यसै गरी यो अहिले आउँदै गरेको तिज, महिला दिदीबहिनीहरूको पवित्र चाड यो हरितालिका तिज पर्वमा पनि ठुलो के अरे यो दर्शन गर्नेहरूदेखि लिएर यसमा नाचगान पनि बेलुकीभरिसम्म नै हुन्छ भने अहिले चाहिँ यो साउन 2 गतेबाट चाहिँ कार्तिक महिनासम्म चाहिँ यो अन्तिमसम्म चाहिँ यो श्रीमद् भागवत चतुर्मासा पुराण पनि चाहिँ सञ्चालन भइरहेको छ। र यहाँसम्म आउनको लागि धेरै सहज रूपमा चाहिँ आउन सक्नुहुन्छ। यतिखेर बाटो राम्रोसँग चाहिँ बनिरहेको छ र नजिकै यतिखेर यो दुःख हरणेश्वर पानी ट्याङ्की पनि रहेको छ। र यस मन्दिर वरिपरि चाहिँ हामीले चाहिँ हेर्दै जाँदाखेरि चाहिँ यो उत्खनन गर्ने क्रममा चाहिँ यहाँ कारोहरू पनि देख्न सक्नुहुन्छ।
पुरानो
पुरानो के अरे यसमा चाहिँ के मानव संरचनाहरू देख्न सकिन्छ भनेको मतलब यो मन्दिर निर्माण त युगौँदेखि भयो, सँगसँगै यसमा चाहिँ के छ भने कुनै कालखण्डमा चाहिँ यसमा चाहिँ के अरे बस्ती बसेको थियो। त्यो बस्ती चाहिँ अब कुनै अब दैवी प्रकोप वा केही कारणले चाहिँ यो भइसकेपछि त्यतिखेर चाहिँ यो संरचनाहरू चाहिँ देख्न सकिन्छ।
पुरानो संरचना यहाँ यथावतै छ, यो नबिगाइकन राखेको छ।
हजुर, यसलाई चाहिँ जगेर्ना गरेको।
यो अहिले जति पनि बनेको छ त्यो अब नयाँ भए पनि पुरानै ठाउँ रहेछ।
हजुर
यो पहिलादेखि नै एकदम धार्मिक रूपमा रहेछ।
हजुर,
यहाँ हाम्रो जति पनि मानव जातिहरू हुन्छ त्यसमध्ये चाहिँ सबैको चाहिँ बासी राशिमध्ये परिन्छ। त्यही 12 राशिका सबैजना यहाँ आएर 12 राशिले नै तपस्या गरेको।
12 राशि तपस्या गरेको स्थान, तपस्या गरेको स्थान
ए त्यही भएर अब हामी मानव जाति 12 राशि जो जसको अधीनमा रहेर पनि यहाँ कोही कसैले यो गर्नु पर्दैन, उसको यो उसको त्यो लाग्दैन भन्ने छैन, सबलाई फलदायी हुने ठाउँ रहेछ।
अधीनमा रहेको।
यो एउटा धामै रहेछ, होइन हजुर?
हजुर हजुर, त्यो अहिले चाहिँ धामको रूपमा चाहिँ विकास हुँदैछ। हजुरले देख्न सक्नुहुन्छ सँगै चाहिँ एउटा चाहिँ सतल बनिरहेको छ, निर्माण
नयाँ हाम्रो निर्माण पनि हुनेछ सत्तर, घरै जस्तो चाहिँ एकदम ठुलै भवन हुने जस्तो छ। यहाँ सबै व्यवस्थित भोलि चाहिँ तरितरिका मिलाउनको लागि ठुलै भवन बन्दैछ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको बारे जानकारी दिनुभएकोमा। हस् त, बाई, जान्छु।
हजुरले फेरि यो सतल चाहिँ यसो सतल पनि स्थानीय चाहिँ साथ सहयोगबाट चाहिँ दाताहरूबाटै साथ सहयोगबाट पनि बनिरहेको छ।
ए यो सबै यहाँ जति पनि अब पुनर्निर्माण हुँदैछ त्यो सबै दाताहरूको सहयोगबाट चाहिँ बनिरहेछ। र यहाँ धेरै फुलहरू पनि राम्रोको लागि रोपिराख्नु भएको छ। यहाँ आएर फेरि एउटा कुरो, फेरि यो मन्दिरमा यहाँ फ्री वाइफाईको सुविधा पनि लिन सक्नुहुनेछ। यहाँ पाल्नुहुने महानुभावहरूले यहाँ आएर यो आफ्नो
यस मन्दिरमा चाहिँ 2080 12/1 देखि
हजुर
यो तबला र हार्मोनियम सङ्गीत प्रशिक्षण कार्यक्रम पनि भइरहेको छ।
ए यहाँनिर चाहिँ बाजागाजा पनि चाहिँ प्रशिक्षण दिने रहेछ।
प्रशिक्षण पनि।
कोही समयमा चाहिँ यो अभाव नहोस्, भगवान्का आफ्नो परम्परा संस्कृति जोगाउने हिसाबले यो जगेर्नाको लागि चाहिँ व्यवस्थित गरिराखेको छ। हस् त, आजलाई यति नै। कोही न कोही आउनु नै पर्ने रहेछ एकचोटि यहाँ आएर यो स्थानमा टेक्नु हुँदैमा आफ्नो पाप सबै हुने रहेछ। हस् त भाइ, कोही आइदिनु र